भैरहवा र आसपास क्षेत्रमा सञ्चालित निजी विद्यालयहरूको छाता संगठन सामूहिक विद्यालय परिवार रूपन्देहीको आयोजनामा मङ्सिर 19 गतेदेखि सामूहिक खेलकुद महोत्सव 2082 हुने भएको छ। स्थिरता र शान्तिका लागि खेलकुद भन्ने नाराका साथ सञ्चालन हुने यो खेलकुद महोत्सव उक्त विद्यालय परिवारको 22औं श्रृङ्खला हो। सामूहिक विद्यालय परिवार रूपन्देहीले बुधबार भैरहवामा पत्रकार सम्मेलन आयोजना गरी खेल महोत्सव हुने जानकारी दिएको हो। सामूहिक विद्यालय परिवारका अध्यक्ष शमसाद इद्रिसीले विद्यार्थीहरूको शारीरिक र मानसिक विकासका लागि तथा उत्कृष्ट विद्यार्थीलाई स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अवसर उपलब्ध गराउनका लागि यो खेलकुद महोत्सव आयोजना गरिएको बताए। यस्तै निजी विद्यालयहरूमा आपसी सम्बन्ध कायम गर्न, विद्यार्थीहरूबीच बौद्धिक, शैक्षिक, सांस्कृतिक लगायत प्रतिस्पर्धालाई निखारता ल्याउन र सामाजिक उत्तरदायित्वलाई बढावा दिन महोत्सव आयोजना गरिएको अध्यक्ष इद्रिसीले जनाए। उनका अनुसार खेलकुद महोत्सवमा 1200 विद्यार्थीले विभिन्न विधामा प्रतिस्पर्धा गर्नेछन्। विद्यार्थी, अभिभावक र अन्य समेत गरी करिब 8000 दर्शकले खेलको अवलोकन गर्ने आयोजकको अपेक्षा छ। खेलमा सहभागी हुने सम्पूर्ण विद्यार्थीलाई कक्षागत रूपमा 3 समूहमा विभाजन गरिएको छ, जसमध्ये कक्षा 1 देखि 3 सम्मलाई सब जुनियर, कक्षा 4 देखि 6 सम्मलाई जुनियर र 7 देखि 10 सम्मलाई सिनियर तह गरी छुट्याइएको अध्यक्ष इद्रिसीले जानकारी दिए। यसैगरी उचाइको आधारमा सब जुनियर तहमा 4.6 फिटसम्म, जुनियर तहसम्म 5.2 फिट र सिनियर तहमा 18 वर्ष उमेर नपुगेका 7 देखि कक्षा 10 सम्म अध्ययनरत विद्यार्थी खेलमा सहभागी हुन पाउनेछन्। खेलकुद महोत्सवमा क्रिकेट, भलिबल र विभिन्न एथलेटिक्स खेल समावेश छन्,
सामूहिक खेलकुद महोत्सवमा क्रिकेट कम्पिटिसनदेखि जोइन्ट क्रिकेट कप 2082देखि सुरुवात गर्दैछौँ। यसपछि जोइन्ट भलिबल कप 2082 हुनेछ र थर्डमा चाहिँ हाम्रो एथलेटिक्स हुनेछ। जोइन्ट क्रिकेट कप 19 मङ्सिरदेखि सुरु हुनेछ भने भलिबल 23 र 24मा हुनेछ र एथलेटिक्सतिर चाहिँ 27, 28, 29 हुनेछ। क्रिकेट कप सिद्धार्थ रङ्गशालामा हुनेछ भने जोइन्ट भलिबल कप नेपाल नालन्दामा हुनेछ। त्यसै गरी चाहिँ एथलेटिक्स गेम्सका सबै गेमहरू चाहिँ पक्लिया कृषि क्याम्पसमा हुनेछ।
जसमा 50 मिटरदेखि 800 मिटरसम्मको दौड प्रतियोगिता, लङ जम्प, सर्टपुट लगायत समावेश छन्। खेलका सबै विधामा छात्र र छात्रातर्फ छुट्टा छुट्टै प्रतिस्पर्धा गराइनेछ। अध्यक्ष इद्रिसीका अनुसार खेल महोत्सव अन्तर्गत मङ्सिर 19 देखि 22 गतेसम्म सिद्धार्थ रङ्गशालामा क्रिकेट प्रतियोगिता हुनेछ। यसै मङ्सिर 23 र 24 गते नेपाल नालन्दा आवासीय माविमा भलिबल प्रतियोगिता हुनेछ। यसैगरी मङ्सिर 27 देखि 29 गतेसम्म पक्लिहवा कृषि क्याम्पसको खेल मैदानमा एथलेटिक्स अन्तर्गतका विभिन्न खेलकुदहरू हुनेछन्। लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल राई माझीले खेल महोत्सवले विद्यार्थीहरूको प्रतिभालाई बाहिर ल्याउन सहयोग पुग्ने जनाए। उनले खेल महोत्सव मात्रै नभई हरेक विद्यालय खेलकुद र ध्यानका कार्यक्रम हुन जरुरी रहेको बताए।
विकास छ। यसलाई यो महोत्सवको लागि मात्रै नभएर स्कुलमा पनि आन्तरिक रूपमा यो प्रतिस्पर्धा भइराख्नुपर्छ कि मान्छे कस्तो भइदियो भने अहिले मान्छे पुरै नेगेटिभ, तपाईँको विद्यार्थी नै मोबाइलमा केन्द्रित छ, नेगेटिभ माइन्ड फ्रेस छ, उनीहरूलाई पोजिटिभ भाइब्रेसन दिन सक्ने, स्कुलभित्र नै खेलकुदका कार्यक्रमहरू भइराख्ने, जस्तै तपाईँले आधी घन्टा एक घन्टा गराउन सक्नुहुन्छ नि त होइन, त्यही स्कुलमा पनि बिहानको प्रेमा कमसेकम 15 मिनट विपसनाको ध्यान गराउन सक्ने होइन, उभिएर पनि विपसना गर्न सकिन्छ। त्यसपछि तपाईँहरूले आफ्ना क्लासहरू हुन्छन्, दिउँसोको पिरियडमा 15 मिनट एउटा खेलकुद होइन, क्रिकेटलाई 15 मिनटमा स्टार्ट गरेर होइन, भलिबल अरू तपाईँहरूका रनिङ सर्जन के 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 छन् यो गरेर यो सामूहिकलाई के गर्नुपर्छ भने देशको एउटा नम्बर हुनुपर्छ। लुम्बिनी प्रेस क्लब भनेको नेपालको सबैभन्दा धेरै कार्यक्रम गर्ने सबैभन्दा उत्कृष्ट पत्रकारको संस्था हो। त्यही भएर तपाईँहरूको संस्था पनि त्यो हुनुपर्छ।
प्रतियोगितामा गोल्ड मेडलको आधारमा विद्यालयलाई विजेता घोषित गरिनेछ। आयोजकका अनुसार प्रतियोगिता सम्पन्न गर्न 11,61,000 रुपैयाँ खर्च लाग्नेछ। खेल महोत्सवमा संस्थामा आबद्ध 18वटा विद्यालयका विद्यार्थीहरू सहभागी हुनेछन्।